कति भाग्यशाली हुन्थे म त।
ड्युटी छोरीले हस्पिटल लिएर
ओहो, म जस्तो भाग्यमानी को होला र?
यी बाहिर यहाँ अरेर भएछ। ड्युटी छोरी एकैचोटि सुत्केरी खुवाउनु नि हो हाम्रो मम्मीले। फोन गर्ने बित्तिकै दौडे। ल ल ल आफ्नो खालो गरे। ल हस् ल बाई। साथीहरू, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ र हामी पनि एकदमै सुखद छौँ। र अहिले हामी छौँ कहाँ भन्दाखेरि हस्पिटल देख्न सक्नुहुन्छ। अनि हस्पिटल आएर नाम टिपाएर हामी निस्किसक्यौँ। आज एकदम स्पेसल हुनेवाला छ। मम्मी आउँदै हुनुहुन्छ, दिदी आउँदै हुनुहुन्छ, सबैसित भेट हुन्छ, हस्पिटल चेक गराइन्छ। कहाँ जाने? हामी यहाँ दिदीलाई खोज्दै खोज्दै हाम्रो काम सकियो। दिदीलाई खोज्दै खोज्दै हामी यहाँ छैन महिनामा आइछु भन्दै हुनुहुन्थ्यो। हामी हस्पिटलमा छौँ।
335 प्लस भिडियो एक्सरेको 1300 प्लस कार्डको 800। लो नै छ हजुरको।
के छ खबर? अहिलेसम्म दिदीको हालत ठिक छ। हस्पिटलमा सँगै चेकअप गराउने, एउटै हस्पिटलमा एउटै टाइममा चेकअप गराउने त्यो डेट आएको थियो। अनि अहिले हामी हस्पिटलमा छौँ, देख्न सक्नुहुन्छ। हामी सबैको यहाँ भेटघाट छ। हामी यहाँ नास्ता खान जाँदैछौँ। सबै यहाँ यसरी बस्नु ह। भाइ यहाँ यसरी सुते ह, बिचरा कतिवटा खाप दिनुहुन्छ। यहाँ पानी सप्लाई गर्दैछु मैले। सानोमा बोतल लिएर बस्ने हो क्या हजुर? ल यहाँ खनाइहाल्नुहोस् त।
जाडो लाग्छ।
हजुर बोतल खोल्नुहोस्, पानी खानुहोस्। पानी पनि खाएको खाइ सुतेको थियो, बल्ल उठ्यो।
सानीमा खै
छोरा, ए छोरो भनिन्छु
तिम्रो प्यारी दिदी खै?
सानोमा छोरा आयो।
तिम्रो प्यारी दिदी खै भन न। खै
अब ल जान थाल्यो बल्ल।
भन न, के भन न।
ए भन्दिनँ,
कुन हो यो दिदीको माया लाग्छ कि यो दिदीको?
त्यस्तो भन्ने चाहिँ भएन कि अहिले।
भन न। नानीले त
कसो गरिहाल्यो ल ल हेर ल
होइन आमा बिरामी भएको
उता हेर्न हाँस्यो ल ल
भन्नु त बिहान आएर
यहाँ हेर न, यो हेर न कस्तो मोबाइल रहेछ।
ल
हाँस्यो ल खिचिहाल्यो मैले फेरि।
कान्छीलाई बोलाए हुन्न र किन आयो कान्छी
ल हाँस्यो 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 ल
हल्लियो एकचोटि
देब्रे यहीँ गरिदेऊ त। ल हाँस्यो ल हाँस्यो हाँस्यो उता हेर।
बाहिर जान्दै पार्टी कहाँको
उफ्रियो कि यहाँ कसो गरिदियो नि। मम्मी भएर त्यसलाई चोट नमिसाइकन दिए भए हुन्थ्यो।
मम्मी त्यसलाई चटनी नराखिदिनु न बरु।
अनि जाँदो रहेछ।
कति खुसी हुँदै गयो त्यहाँ, खानु मन लागेको रहेछ।
हाम्रो चाउमिन आयो। नास्ता खाँदैछौँ हामीले सबै बसेर। मोमो भाइले मोमो खान यहाँ डल्ला दियो। ओ चम्चा सारे हेर्नु न,
ला
भयो चम्चा। बाबु सबै निस्किनु भयो। हामी चेकअप गराएर निस्क्यौँ। ए अनि एकदम राम्रो खुसियाली, सबै नर्मल छ।
कति भाग्यशाली हुन्थे म त।
ड्युटी छोरीले हस्पिटल लिएर
ओहो, म जस्तो भाग्यमानी को होला र?
यी बाहिर यहाँ अरेर भएछ। ड्युटी छोरी एकैचोटि सुत्केरी खुवाउनु नि हो हाम्रो मम्मीले। सानीमा सबै आउनुभयो।
अर्को फुर्ती भान्जा भान्जी
मान्छे हेर्ने यत्रो आफू मामा। ए मामे ठिक छ नि?
यहाँ डिस्कस हुँदैछ।
होइन, अर्को लान्छु भन्न खोजेको नै हस्पिटल नजिक भएर भन्दा
ल ल ए राम ऊ त भाइलाई बोलाउन लिएर हिँड्न थाल्न, रात परिसक्यो।
होला
सबैलाई बाई बाई गर्दै
मुनि म बस्ने मुनि त्यसले देखिन्छ।
ओ आयो नि, त्यसले बाई बाई गरे हौ। हिँड हिँड, बाई बाई। गयो भाइ गयो। हिँडियो, सबै अगाडि अगाडि हुनुहुन्छ, म पछाडि छु। एकदम सबै रिपोर्ट चाहिँ एकदम राम्रो। वा रुन मन लाग्यो मलाई त। तर हस्पिटलमा फेरि चेक गर्न जहिले साँझ पर्छ क्या यहाँ, फेरि 3-4 बजेको डक्टर आउनु, अनि डक्टर भेट्ने चाहिँ साँझको टाइममा भएपछि। ओ मम्मीहरू दिदीहरू आउँदै हुनुहुन्छ। ओ कता जानुभयो खोइ? यस्तो रमाइलो पनि हुने रहेछ है, सबै भेट रहेछ। ए यहाँ यस्तो चाल मान्दै माने होइन, घर जा। अहिले मान्दै मान्दै यस्तो खुसी भएको कति चिज छ बाइकमा। यता फलफुल किन्न के। ल हामी गयो दिदी, हामी गयो। ल मम्मी हामी गयो। ल ल आफ्नो ख्याल गर्नु, बाई बाई। लौ सुन त, लौ लौ यसलाई छोप्न सकोस्। लागे लागे सानो गयो हामी है। ल
हस्पिटल पान्दै भनेको थिएँ
अस्मितालाई ल राम्ररी जा।
अनि
फोन गर्ने बित्तिकै दौडे। ल ल ल
आफ्नो ख्याल गरेँ।
ल हस् ल बाई।
बाई बाई।
ल सुन त, ल ल गएँ भन बाई।
ल भाइलाई मात्र खायो भने त।
मैले खुवाइदिने लागेको थिएँ, ठ्याक्कै भनिहालेँ। ओके साथीहरू, आजको डे एकदम बेस्ट भयो, सुपर सुपर। अहिले हामी सुतिसकेका छौँ, सुत्न लाग्छौँ अब। के भयो आज भन्दाखेरि एकदम रमाइलो भयो। स्पेसल दिदीसँग भेट भयो, मम्मीसँग भेट भयो, सानीमा सबैसँग भेट भयो। अब नयाँ मान्छे आउँदै हुनुहुन्छ, welcome गर्नको लागि हामी एकदम रेडी अवस्थामा छौँ भन्नुपर्छ। दिदीको त डेट आइसके। अनि रिपोर्ट पनि एकदम नर्मल, सबै राम्रो भयो। दिदीको चाहिँ उल्टे भएको थियो, उल्टे पनि भइसकेछ बच्चा। पहिला उल्टे थियो भन्ने अब के होला कस्तो होला भन्ने डर थियो नि त। अब सुरुको नर्मल भएको, अब अहिले फेरि उल्टे भयो भने अपरेसन भयो भने ज्याउने होला ए भरे कस्तो भन्ने भएको थियो। तर रिपोर्ट सबै एकदम नर्मल आयो। अब दिदी कति बेला हस्पिटल आउनलाई फोन गर्नुहुन्छ भनेर फोन कुरेर हुन्छ नि त, फोनको वेटिङमा हम भन्दा पनि हुन्छ। त्यही नै हो। एकदम रमाइलो भयो आज चाहिँ सबैसँग भेटघाट। दुईजनाको चेक गर्ने उस नै एकै दिन परेको थियो, ठ्याक्क डाक्टरले नै एकै दिन बोलाए जस्तो भएको थियो कि। दुई बहिनी जो आज भन्दै थियो डाक्टरले नि यस्तो हाँसो लाउने लाज लाउने, दुई बहिनी मात्र नभएर हामीले फेरि सेम मम्मीको पनि त्यही भएको नि त, त्यही भएर सबैजना एकै ठाउँ जम्मा भएर जेस रमाइलो भयो।